फोन नम्बर त म दिन्न।
सञ्जय
माथि आइसक्यो।
म फोन नम्बर त म दिन्न।
SANJAY हो हजुर।
माथि आयो कि माथि आयो ID.
SANJAYA।
ए म एकछिन हेर्दैछु, यता हेर्छु ल सर। म चाहिँ
ओ यो माथिको हो, ल कसले हालिदिएछ सकेछ फेरि।
म हजुरलाई अहिले नै पठाएँ सर।
तर सर के सर, फेरि अस्ति भर्खरै सन्जु सरले भने चाहिँ यदि हजुर ठुलो किताबमा खेल्नुहुन्छ भने चाहिँ मान्छेहरूसँग यसरी कनेक्टेड नहुनुहोस्, तपाईँलाई चाहिँ युज गरेर थ्रो गरिदिन्छ भने है सन्जु सर।
ए हजुर, मैले पठाएँ, हेर्नुहोस् त रिक्वेस्ट हजुरको
ओ,
त्यो हुन्छ, त्यो सबै
छोरी। हेर्नुहोस् त
that's good point.
गर्दिनँ म। Okay, मलाई विश्वास लागेको मान्छे छ भने त म काम गर्नु नचाहिने काम गर्दिनँ म।
एकचोटि एकचोटि हेर्नु न, एकचोटि हेर्नु न सर, तपाईँ मलाई विश्वास लाग्छ लाग्दैन थाहा पाइहाल्नुहुन्छ, एकचोटि हेर्नु न मात्रै।
के छ अब खै कुनी अब केमा गर्नुभएको छ। ल ओके, ल एकचोटि हेर्छु।
फ्रेन्ड रिक्वेस्ट पठाएँ हजुरको चारवटा म्युचुअल फ्रेन्ड पनि रहेछ मेरो होइन। Let me see your mutual friends. Kamal Raj Adhikari, Rajendra Bhatt, Prakash Bhatt, Krishna Thagunna भन्ने, कृष्ण ठगुन्ना भन्ने पनि रहेछ।
कृष्ण ठगुना कहाँबाट चिन्नुहुन्छ तपाईँले?
हामी सँगै हो, उहाँ मेरो टिचर पनि हो। पहिला बैतडीबाट हो नि उहाँ त।
अँ, बैतडी हो।
मेरो पनि बैतडी हो सर घर चाहिँ होइन। एकचोटि हेर्नु न सरले, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ।
यहाँ त मलाई फ्रेन्ड रिक्वेस्ट थुप्रो आएको छ होइन।
म
तपाईँको नाम यनबाट आउने हो?
कञ्चन सिंह ठगुन्ना, कञ्चन KANC, Kanchan Singh Thagunna आयो होला, कञ्चन KANCHAN।
तपाईँको नाम? ए ओके, तल देखेँ मैले। ल
ल हेर्नुहोस् त सर मेरो प्रोफाइल। अब if I'm able के भन्ने, म आफू म हजुरहरूको लागि हजुरको लेभल के भन्छ, हजुरको लागि केपेबल छ कि छैन, वेदर you will be होइन लाइक।
म रेस्पोन्स गरिदिएँ। ओके, तपाईँलाई मैले रेस्पोन्स गरिदिएँ। नै, मैले त पहेँलो पहेँलो भेस्ट हो, पहेँलो भेस्ट हो।
हजुर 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 हजुर
ए ल ओके, मैले एक्सेप्ट गरिदिएँ है त। र यो गफ चाहिँ अब आजै आजै टुङ्गिँदैन।
हजुर गर्नु
तपाईँले ठुलो किता किन्नु छ भने सल्लाह गरेर किन्नु होला, यत्तिकै नकिन्नु होला है।
हजुर। हो, राइट राइट राइट। होइन मैले चाहिँ मलाई बरु मेसेन्जरमा हजुरले यसो सरसल्लाह हजुरले दियो भने।
अनि सन्जु सर, अनि ठुलो किताब किन्दा तपाईँलाई सोधेर किन्दा हजुरले नै भिडाइदिनु भने के हुन्छ?
त्यस्तो त कर्मिक एकाउन्ट पनि हुन्छ सर।
नै यसो हुन्छ क्या तपाईँहरूको, तपाईँ हामी भनेको एकदम ठुलो खेलाडी होइन यहाँ सेयर क्लब हाउसमा आउनेहरू। हाम्रो हैसियत कस्तो हुन्छ भने 10-20 हजार, 30,000, 40,000, 50,000 कितासम्म सक्ने, खेल्न सक्ने हुन्छ र त्यो हामी त्यहाँ फस्या हुन्छौँ। हामी त्यही धेरै ठुलो किताबमा फस्या हुँदैनौँ क्या। त्यही भएर आफ्नो घरबार, आफ्नो घर बेचेर, आफ्नो व्यवसाय बेचेर उ गरेर आएको मान्छे हामी यहाँ आएर न केही फाइदा हुन्छ कि भनेर गफ गरेर आएको मान्छे थुप्रै हुन्छ। मलाई पनि पहिला त्यस्तै भएको हो। मैले 20 वर्षको अनुभवमा अहिले चाहिँ म क्यासमा छु, त्यो मलाई डर छैन। जस्तो प्रकाश दाई पनि क्यासमा हुनुहुन्छ, डर छैन। अनि अरू साथीहरू धेरै आउनुहुन्छ, हामीलाई अनुभव छ नि त, मलाई अनुभव छ नि त। अनुभव, आफ्नो अनुभव भए जस्तै यस्तै आउँछन्। आउँदा आउने क्रममा चाहिँ ए बाबा कोही न कोही त टिम चाहिन्छ, बिना टिम त मार्केट अगाडि जाँदैन, मार्केटको स्क्रिप्ट अगाडि जाँदैन। हामीले त्यो बुझेका छौँ क्या। त्यो भएको भएर टिम खोज्छौँ हामीले। टिम खोज्दाखेरि हामीले किन्नु पर्दा मैले 5 रुपियाँ तल किन्नुला, उहाँलाई 5 रुपियाँ पछाडि किन्न लाउँला, अर्कोले 10 रुपियाँ पछाडि किन्ला, अर्कोले 20 रुपियाँ पछाडि किन्ला। ल 20 रुपियाँको फरक भयो अरे र किताको स्टकको चाहिँ प्राइस चाहिँ 100 रुपियाँ 150 रुपियाँ आयो भन्दा त सबैलाई फाइदा भयो नि त। 150 रुपियाँ कसैलाई आउला, कसैलाई 100 रुपियाँ आउला होइन, कसैलाई 80 रुपियाँ आउला, अथवा बेच्दै बेच्दिनँ म, मरे पनि बेच्दिनँ भन्ला रे, ट्रेडिङ नगर्दै गर्दिनँ म भन्ला रे। त्यसलाई त हामी छिराउँदैनौँ यस्तो ठाउँमा। ट्रेडिङ म चाहिँ दुईवटा काम गर्छु, एउटा इन्भेस्टमेन्ट मेन पनि गर्छु, एउटा ट्रेडिङ पनि गर्छु। ट्रेडिङ स्क्रिप्टहरूमा छानेर हेरेर विचार गरेर म लामो समयको अनुभवले चाहिँ मैले काम गर्छु क्या। त्यो कुरा उहाँलाई म सेयर गर्छु, त्यहाँ कुन कुन ठाउँमा चाहिँ खेलाडी छन् भन्ने कुरा पनि सेयर गर्छु। खेलाडीहरू पनि तपाईँको धेरै खेलाडी भएको ठाउँ काम छैन। जब हामीले नै उल्टो कित्ता भिडाइदिएर हिँडिदियो भने त के काम लाग्यो त? हामीले त बढाउँदै लग्ने, अनि त्यसपछि उल्टो आएर हामीले टाउकोमा चाहिँ उसले कित्ता भिडाइदियो भने त हामीलाई काम छैन। त्यस्तो कित्ता नभिडाउने स्टक हेर्छु, विचार गर्छु। अब त्यो तपाईँहरूले कतिको गर्न सक्नुहुन्छ, सक्नुहुन्छ भने भन्नुहोस्, छ भने भन्नुहोस्, सेयर गर्नुहोस् त्यस्ता स्टकहरू। त्यो स्टकहरू चाहिँ मैले हेर्न सक्छु। अनि त्यो बेकारको साथी पनि फस्दैन, म पनि फस्दैन मार्केटमा। मार्केटको लङ टर्ममा ट्रेडिङ भने लङ टर्म बस्ने नै होइन। ट्रेडिङ भनेको चाहिँ म्याक्सिमम् 1 वर्ष 1.5 वर्ष म्याक्सिमम् बस्ने ट्रेडिङमा, फसिहाल्छ पैसा पनि, त्योभन्दा बढी बस्ने नै होइन। इन्भेस्टमेन्टमा चाहिँ जति पनि बस्न सक्नुभयो होइन, 2-3 वर्ष 5 वर्षसम्म बस्नु पाइयो।
5 वर्षभन्दा पछाडि पनि इन्भेस्टमेन्ट पनि काम छैन, के हुन्छ के हुन्छ ठेगाना छैन।
अनि सन्जु सर, उहाँ चाहिँ अब यसो अब खेलोमेलो गर्नलाई साथी खोज्दै हिँड्नु भएको छ होइन। अब उहाँलाई चाहिँ कसैले युज गरेर थ्रो नगरोस् भन्ने हिसाबले चाहिँ कस्तो मान्छे चाहिँ चुन्नु पर्दो रहेछ, यो टिप्स दिनु न टिम बनाउँदा चाहिँ।
तपाईँलाई एउटा कुरो के हुन्छ भने नि, तपाईँ स्टक यो बढाइदिए बढाइदिए भन्नुहुन्छ नि, त्यो स्टक बढाउनु त बिचरा त्योसँग किता हुँदैन, त्यसले किन्यो रे होइन, त्यो रेटमा किन्यो रे, त्यसको रेट कुनै बेलामा 250 300 चलाएको थियो रे, उसले 400मा किन्यो रे, अनि उसले चाहिँ 550 पुऱ्याइदियो रे। 550 पछि उसले बेच्नुभन्दा नि अगाडि जोसँग पहिला स्टक छ नि त्यसैले उसलाई भिडाइदिन्छ क्या, त्यसैले उसलाई ल खा ला, ला 1 लाख किताब पनि खा, 1.5 लाख किताब पनि खा भिडाइदिन्छ। यस्ता कुराहरू चाहिँ सेयर मार्केटमा चाहिँ आफ्नो जानेको स्टकमा खेल्छन्, त्यो अर्काको स्टकमा मरे पनि जाँदैन। तपाईँहरूले हात जोडे पनि पाउ जोडे पनि त्यो मरे पनि नजाने स्टकमा चाहिँ जाँदै जाँदैन क्या, आफूले खेल्ने स्टकमा बस्छन्। खेलाडीहरूमा नि के हुन्छ भन्दाखेरि यो स्टकमा यो खेलाडी हुन्छ, यो स्टकमा यो खेलाडी हुन्छ, त्यहाँ चाहिँ म जानुहुन्न भन्ने कुरो खेलाडीलाई थाहा हुन्छ। यस्तो खालको हाइड्रोमा यो ठाउँको हाइड्रोमा यो खेलाडी हुन्छ, यो खालको फाइनेन्समा यो खेलाडी छ, यो खालको फाइनेन्समा यो खेलाडी छ भनेपछि त्यहाँ मरे पनि त्यो आफ्नोभन्दा बाहेक त उनीहरू मरे पनि जाँदैन क्या, कि त भिडाइदिइहाल्छ, भिडाएपछि त फस्यो त मान्छे, फसेन। For example Dipendra Agarwal Nepal finance खेल्न गयो होइन, नेपाल फाइनेन्सको किताब कोहीसँग चाहिँ 4 लाख किताब भइदिएको भए नि 900 रुपियाँमा दिपेन्द्र अग्रवालले त टुप्पो टुप्पोमा चाहिँ 15 लाख राख्दाखेरि 4 लाख भिडाइदियो भए त गयो नि त दिपेन्द्र अग्रवाल, गएन दोबाटोमा गएन, जिन्दगीभर कमाएको पैसा जान्छ क्या, 4 वर्षमा कमाएको पैसा जान्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर तपाईँ हामीले रुने कराउने गर्नै पर्दैन, आवश्यकै छैन। खेलाडी चिन्ने, खेलाडीको पछाडि लाग्नु सक्नु भने सक्नुभयो, सक्नुहुन्न भने फन्डामेन्टल स्टकहरू हेर्ने, अनि बिस्तारै तलको स्टकमा किन्ने, छोडिदिने, बिस्तारै बढ्दै जान्छ। यो चाहिँ यस्तो चाहिँ चलिरहन्छ मार्केटमा है। ल म सुतेँ अब, गुड नाइट गरेँ सबैलाई।
हो सर, गुड नाइट होइन, तर तपाईँले चाहिँ एलेक्स दाईलाई यस्तो हल्ला हुने रेस्टुरेन्टमा गएको महँगोमा गएन क्या भन्नुभयो, त्यो चाहिँ भन्न नहुने हो है। यो कुराले चाहिँ एलेक्स दाई रिसाएर जानुभयो होइन।
सरहरू नमस्ते। म चाहिँ यहाँ एउटा कुरा रिक्वेस्ट गर्न आएको। म विगत 2 वर्ष 3 वर्षदेखि यल दरबारमा पनि म एउटा मेम्बर, यल दरबारको पनि मेम्बर थिएँ। अनि म चाहिँ तल बसेर सुन्ने मात्रै, तर अहिले आएर त्यो रुम मलाई देखाउँदैन क्या। यो 2 दिन भयो, किन देखाएन?
तपाईँले निष्ठुर माया गरेर
यो क्लब हाउसमै सिस्टममै गडबड छ कि
त्यो होइन, दिपेन्द्र दाइ तपाईँले
रेलदरबारका गुन्डेबाट बलुक खानुभयो।
अथवा सुन्नुहोस् न, मेरो कुरा राख्नु न, प्लिज राख्नु दिनुहोस् न।
स्पिकर लेभलमा भएको मान्छेले ब्लक गर्यो होला, त्यही भएर।
अनि यो सुन्नुहोस् न, त्यो के रहेछ, यदि हजुरहरू उता जानुहुन्छ र रुम खुलिरहेछ भने यो कुरो राखिदिनुहोस् न, किन ब्लक हानियो मिस्टर बुल भन्नेलाई तपाईँहरूले ब्लक ठोक्नु भएको रहेछ बिना कारण भनेर मेरो गुनासो राखिदिनुहुन्छ भन्ने मेरो अपेक्षा। ल, thank you है।
अनि हजुरले कसैलाई गाली गर्नुभएको थियो होला नि त च्याटतिर?
हिजो साँझ नै ब्लक खायो तपाईँले?
किन गाली गाली किन गर्नु हजुर बेकारमा?
ए, हिजो साँझ होइन, बिहान।
गाली साली गाली बेइज्जत अपशब्द लेख्ने बोल्ने म त्यति त्यस के अरे त्योमा पर्दिनँ हजुर, म सुन्ने मात्रै हो।
तपाईँले च्याटमा केही लेख्नु भएको थियो?
No sir, never. आजसम्म मैले यी 2 वर्ष यता नराम्रो च्याट पनि लेख्दिनँ।
अनि तपाईँलाई राम्रै भयो त, के नराम्रो भयो त? तपाईँलाई एकहोरो क्लब हाउसको बानी लागिरहन्थ्यो, बुझ्नुभयो नि स्मार्टजी?
होइन सर, त्यस्तो होइन है।
तपाईँलाई एकहोरो क्लब हाउसको बानी लागिरहन्थ्यो, तपाईँलाई तनाव भइरहन्थ्यो, त्यो त्यहाँबाट मुक्ति पाउनुभयो। किनेको स्क्रिप्ट बढेको थाहा पनि पाउनु भएन, मजाले बढ्छ, चुप लागेर किनेको स्क्रिप्ट गर्नु सक्छ।
मैले के चाहिँ गर्थेँ भने दिपेन्द्र दाजुको त्यो दरबारमा गएर फाइनेन्सको बारेमा चाहिँ खुलेर बोल्थेँ।
तपाईँको स्क्रिप्ट किन्नु सक्ने कुरो होइन भने तपाईँको स्क्रिप्ट यस्तो मजाले बढ्छ कि किनेको कुरा पनि सुन्नु पर्दैन, कुरा सुनेपछि इन्भेस्ट गर्न मन लाग्छ, किनबेच गर्न गएपछि टाटा खाइन्छ,
अनि त्यही बोलेको उहाँहरूलाई त्यो परेको हो कि नत्र भने मैले गाली बेजेती यताउता गर्ने नराम्रो शब्द लेख्ने चाहिँ
हो, अब आयो नि त कुरो।
झन् राम्रो भयो त। तपाईँलाई के टाउको दुखाइ भयो त?
एकछिन है सम्झ, दिपेन्द्र सरको रुममा गएर तपाईँले केही भनिदिनु भयो होला।
कुरा चाहिँ।
सर, न, त्यस्तो छैन। मैले भनेको भए त म किन गुनासो गर्थेँ?
बिहान मैले सुनेको थिएँ नेप्से बुललाई राजु मास्टरले नै ब्लक हाने हुन्।
भनेको भए त म
समाचार पढ्ने बेलामा च्याटमा के लेख्या हो रे?
हो, राजु सरले भन्दै हुनुहुन्थ्यो एकजनालाई चाहिँ च्याटमा
नेप्से
नेप्से
ठाडा बोल्यो।
बुललाई हो।
बुलले भने है बिहान।
नेप्से यस्तो उहाँ झुकिनु भयो जस्तो लाग्यो होइन। मैले बिहान यो युट्युबको लाइभमा सुनेको थिएँ, नेप्से बुललाई चाहिँ ब्लक गरेँ भनेर भन्नुभएको थियो। तर म नेप्से बुल थिएन नि त, मिस्टर बुल थियो मेरो नाम। उहाँले अर्कोले गाली गरेर मलाई चाहिँ ठोक्नु भएछ क्या। यो कुरा राखिदिनु न यहाँहरूले मलाई है।
ए छोडिदिनुहोस् त्यो
अहिले तपाईँलाई
हो, अब
दाइ, त्यस्तो कुरा भएन। सन्जु दाइ,
उता रुममा गएर बोल्ने चाहिँ कोही पनि छैन यहाँ होइन? अब कसले गरेर राख्छ? यसो लस्कर सरले गरेर राखिदिनु न त।
म राख्दिनँ।
ए सन्जु दाइ भात खानुभयो?
खाइसकेँ, अब सुत्न लागेको छु म त।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यो यहाँ गएर अग्रवाललाई 50,000 किता कसैसँग छ भने बेचिहाल्ने, 4 लाख किता छ भने बेचिदिइहाले हुन्थ्यो भन्ने। यस्तो हुँदो रहेछ क्या, जसले उचालिदियो आफूसँग भएको स्क्रिप्ट उसलाई भिराउन चाहिँ गाह्रो हुने रहेछ क्या। उसैले उचालिदियो उसैलाई कसरी तिराउने, ऊ बाहेक अरूलाई भिराउने रहेछ क्या। सकिँदैन त्यस्तो गर्न। अब आफूसँग आफूले उचाल्न नसकेको स्क्रिप्ट अर्काले उचालिदिन्छ भने उसैलाई त भिराएर त चल्न सकिन्न नि त।
नाइ, तपाईँले भनेको कुरा बुझेँ मैले।
त्यो त भनेको ब्याड ट्रेन्ड। अर्कोचोटि त उसले त्यसरी गर्दैनन् नि फेरि। हामीले त्यस्तो गर्न 1000 हुने 1-200 हुनेले गर्लान् आफ्नो ठाउँमा छ। तपाईँसँग 5-10 हजार हुने बित्तिकै ओहो त्यो भने त अर्कोचोटि बरु चुप्प लाएर बस्यो भने बरु अरूलाई भिराए ठिक हुँदो रहेछ के। उसलाई भिरायो भने त उसले त्यसरी हाल्दैनन्, बढाइदिन्नन् नि त। तपाईँले रङ भन्नुभयो त्यतिखेर अघि।
होइन होइन, यसो हुन्छ क्या, सेयर मार्केटमा हामीले पनि पहिला त्यस्तै गर्थ्यौँ। कस्तो भन्दाखेरि नि, मसँग त 10-20 हजार यो स्टक यो सेयर चाहिँ यो खेलाडीले खेल्छ, यो खालको मान्छेले खेल्छ अथवा यस्तो यस्तो खालकोले खेल्न सक्छ भनेर गेस गर्ने अनि मजाले एकुमुलेसन गर्ने, राखिराख्ने। अनि उसले चाहिँ माथि टुप्पोमा चाहिँ जस्तो फर इक्जाम्पल तपाईँलाई अस्ति भर्खरको एएचएलको दिइदिन्छु क्या, त्यो सिप्रोले 370मा पनि बेच्न भ्याइने, यस्ता जब 2000 किताब पनि आएन भन्यो, उ गर्यो, फाल्यो, त्यो गर्न पनि पाइनँ मैले, 250 पनि बेचेर भ्याएँ भन्यो क्या, के 350 पनि बेचेर भ्याएँ मैले, मेरो मसँग 10,000 किता थियो यहाँ भन्यो। आखिरमा त 450 रुपियाँमा त, 450 रुपियाँ त 1 लाख किता त मान्छेले राख्न त आएकै थिए त।
होइन होइन, त्यतिखेरको त सिनेरी त्यही थियो क्या। ए त्यो भनेको त यस्तो हो क्या, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु, तपाईँसँग 50,000 किता छ मानौँ होइन, एउटा खेलाडीले उचालिराख टप टपमा लगेर राखेको छ भने तपाईँले त्यसलाई चाहिँ बेच्नु भनेको चाहिँ कस्तो भन्दाखेरि अर्कोचोटि योसँग चाहिँ यसको उसमा स्क्रिप्टमा यस्तो प्लेयरले यसरी राख्दैनन् भनेर दिने भने तपाईँ ठुलो खेलाडी हो भने भन्नाले मध्यम वर्गको तपाईँसँग 20-40 हजार किता हुने खालको मान्छे हो भने भिराउँदैन।
भनेपछि तपाईँसँग त्यो स्टक छ भने नि। ल भन्नुहोस्।
मलाई भिराउन मन लागेन भने चाहिँ मैले एनएफएसमै भिराइनँ, मैले बरु अरूलाई बेचेँ, अझै बाँकी छ। मैले कति उसको स्क्रिप्ट अब पहिला फाइनेन्स एकदम लो हुनेलाई अलिअलि किनेको थिएँ, उसलाई भिराउँदिनँ, अझै बढाउँदै भने त म त आनन्दले बस्छु नि त बरु, अब थोरै थोरै बेच्दै जान्छु बरु, तर उसलाई भिराउन्न क्या। त्यस्तो हुँदो रहेछ क्या त्यो चिज भनेको चाहिँ। तपाईँले अहिले भन्नुभयो नि स्वाट्ट त्यस्तो दिने चाहिँ आउँदै आउँदो रहेछ। अग्रवाल बरु मलाई त्यसरी मन चाहिँ पर्दैन, सब ओभरअल हेर्दाखेरि उनले म्यानिपुलेट गर्छन्, तर यो बजार भनेकै म्यानिपुलेसन अथवा चाहिँ बढेको बेला बेच्ने नाफा कमाउने भनेर आएको ठाउँ हो नि त। तर आफूलाई नै नाफा कमाइदिने मान्छे आएपछि उसैलाई भिराएर चाहिँ टर्चर दिने काम चाहिँ गरिँदो रहेछ कि।
नै त्यो तपाईँले भनेको कुरा एकदम सही हो क्या। त्यो एनएफएस 600मा चाहिँ भिडाउनु हो भने चाहिँ त्यस्तै हो। 900को 1000को रेटमा पुगिरहेको छ, एकदम घटिरहेको छ जस्तो लागेको छ नि, भिडाइदिनुहुन्छ क्या त्यतिखेर तपाईँले, एकदम भिडाइदिनुहुन्छ त्यतिखेर चाहिँ होइन। अब फेरि फेरि विचार गर्नुहुन्छ, यस्तो चाहिँ चल्छ है मार्केटमा। तपाईँको 4 नम्बरले किनेको 41 थियो, 41को 6 नम्बर।
हो हो, यही कुरा तपाईँलाई म यो कुरा चाहिँ बुझाउँछु दाइ, सुन्नु सुन्नु, यो कुरा चाहिँ म तपाईँलाई बुझाउँछु।
ल ल ल ल, ओके, ल ल।
खेल्न लागेको खेलाडीलाई हामीले 20-30 करोड खेलाउने मान्छेहरू छन् भनेपछि त्यो मान्छेले नै गएर हामीलाई चाहिँ 200-400 करोड खेलाउने मान्छेले उचालेको ठाउँमा गएर ठ्याक्क पछारिदियो भने त हाम्रो त त्यो स्क्रिप्ट बाहेक अरू चल्दैन नि त। फेरि उसले त त्यहीँ हल्ट भएर उसले जसै चलाउँछ कि खेलाडीले त।
कुरेर भए पनि चलाउँछ। समस्या त्यहाँ हामीले त्यो भिडाउने त्यो मैले अहिले बल्ल अनुभव गरेको, मैले पनि त्यही हजुरले भने जस्तो सोच्थेँ क्या, 1 लाख किता भएको भए झ्याम्मै दिन्थे भने जस्तो लाग्थ्यो कि पहिला पहिला। अब आफूसँग 5-10 हजार हुँदैन,
सर, अहिले एलदरबार साउजी आउनु भएको हो अहिले यहाँ?
थाहा भएन हामीलाई।
नवराज सरले कमेन्टमा एलदरबार साउजी आउनुभएको भनेर भन्नुभएको रहेछ। केही कुरा राख्नु थियो उहाँलाई सुनाउन।
ए ल सुनाउनुहोस् सुन्नुहोस्, तपाईँको कुरा सुनाउनुहोस् अनि अरू कन्टिन्यू।
ल, मेरो कुरा त्यही हो, मैले अघि पनि राखेको थिएँ। मलाई दुई दिनदेखि।
नै नै नै, तपाईँको कुरा मलाई एकदम मजा आइरहेछ। केएपिई लेख्नु भएको छ, ठिक छ, जहाँ।
हजुर, राख्न नराखौँ।
ल स्मार्ट सर भन्नुहोस्, हजुरको कुरा भन्नुहोस्। उहाँ कुन चाहिँ हो साउजीजी? अब मैले देखेको थाहा पाएको चाहिँ नेपाली सर र हाम्रो अरुणजी हो।
नेपोली र अरुण सर हो।
अरुणजी हो, उहाँहरू अब कुन उसबाट आउनुभयो थाहा छैन।
मैले पनि देखेँ।
हजुरले राख्दै गर्नु न, राख्दै गर्नु, राख्दै गर्नु।
नवराज सर हो?
ए गइसक्नु भयो अरे, गइसक्नु भयो अरे।
नवराज सर हुनुहुन्छ उहाँ? ए, काम भएन।
छोडिदिउँ यी कुरा। अब स्टक कुन किन्ने ल सन्जु बाबाबाट सुनौँ।
यो अपिजीसँग मेरो गफ यहाँ एकदम मलाई जेन्युन गफ चलिरहेछ क्या यहाँनिर मिठो। अपिजी, तपाईँलाई एउटा कुरा थाहा छ?
ल सर, कन्टिन्यू कन्टिन्यू।
अपिजीसँग अब यो गफ गर्दा गर्दै मैले उहाँसँग जोडेँ होइन, नलेज राम्रो रहेछ उहाँसँग। नलेज राम्रै भएको हिसाबले सेयर मार्केटमा पक्कै पनि पुरानै मान्छे हो भने मलाई छ भने नि तपाईँलाई म एक दुईवटा कुरा गर्छु, तपाईँ त्यसलाई तपाईँले के भन्नुहुन्छ क्या?
होइन, म त्यस्तो पुरानो मान्छे होइन, एग्रेसिभली लाग्यो जम्मा 19 पछि हो क्या।
हाम्रो सेयर मार्केट, नेपालको सेयर मार्केट चलाउने मारवाडी समुदाय हो कि होइन, के भन्नुहुन्छ?
त्यो त लगभग 60%देखि 60% चाहिँ उनीहरूले चलाउँछन्, त्यसपछि अर्को नेपालकै समुदायले 10% चलाउँछन्, 30% त नेपालीले चलाउँछन्।
नेपाली भने त हाम्रो रिटेलर त्यो 20 पर्सेन्टको हाराहारी होला।
होइन, रिटेलर भनेको नेपाली नै होल 100% नेपाली हुन त माडवारी नेपाली होइन भन्ने कुरा चाहिँ मिल्दैन भनेको हाम्रो नेपाली समुदायमा पनि
होइन होइन, मारवाडी समुदाय नेपाली नै हुन् होइन, त्यसले 60% तपाईँ भन्नुभयो।
त्यसमा पनि 60% उनीहरूले चलाउँछन्, 10% चाहिँ नेपाली नै छन्। जुन यी अम्बिका उसहरू छन् नि, जुन हाम्रो बजारको राजा बादशाह भन्छन्, ती पनि 10%मा पर्छन्, ती 60%मा पर्दैनन्। हेर्नु, अब 16 अर्ब लिएर चाहिँ अनि 30 खर्बको मार्केटमा चाहिँ बादशाह भन्न मिल्दैन।
यसमा एग्री, ल तपाईँसँग एग्री। तपाईँ हामीले नाम सुनेका मान्छे जति छ नि ती त 10%ै हो, मेरो लागि पनि 10% नै हो।
होइन, उनीहरू 10%मा पर्छन्, 10%मा पर्छन्, त्यो चाहिँ हो। 10%मा हामीले नाम सुनेका, हामीले चाहिँ मानेका मान्छेहरू 10%मा पर्छन्, 30%मा त हामी पर्छौँ,
ल तपाईँले 60 भन्नुभयो, मैले 70 मानेको थिएँ। एकदम एग्री, तपाईँसँग एग्री। ल अनि बाँकी रिटेलरहरू जति छन् नि, रिटेलरमा पनि होलसेल रिटेलर र यो हाम्रा ठुल्ठुलो छन् नि, क्लब स्लब आउने, यसमा तपाईँको अनुभव के छ?
30%मा हामी छौँ।
कतिले चलाउँछन्, के गर्छन्?
अब यस्तो बियर मार्केटमा चाहिँ ट्रेडिङ गर्नेले घाटै खाखा, बुल मार्केटमा ट्रेडिङ गर्नेले नाफा खान्छ, त्यो वर्ल्ड वाइडै थाहा भएको चिज हो। अनि बियर मार्केटमा चाहिँ सर्ट टर्मवालाले
हाम्रो यो केसिङ सरको नाम, हाम्रो यो केसिङ सरसँग के बोल्नु न सर। केसिङ सरलाई मैले चिने जस्तो लाग्यो, के बोल्नुहोस् sir. Hello Kesing sir.
Kanchan sir, उहाँ चाहिँ बिजी हुनुहुन्छ।
एकछिन एकछिन, यहाँ मिठो गफ भइरहेछ क्या साथीहरू, बिचमा डिस्टर्ब नगर्नुहोस् न।
होइन, कसलाई भन्नुभयो सर?
न हाम्रो एपिई लेख्नु भएको छ, उहाँको जुन नलेज छ नि, त्यो नलेज मसँग मिल्न गयो।
कञ्चन सरले मेरो पेन्टिङ हाल्नु भएको छ क्या, यो मैले बनाएको हाल्नु भएको छ।
मेरो नलेज होइन दाइ, मैले हाइपोथेसिस मात्रै हो, फेरि त नलेज छैन भन्नु, मसँग नलेज भएको मान्छे छैन।
हेलो केसिङ सर,
बरु ऋषि दाईलाई सोधिन्छ, सबैभन्दा बढी नलेज भएको ऋषि दाई हुनुहुन्छ। बरु एग्रेसिभ भयो नि नवराज दाई बरु ठिक छन्।
यो फोटो कहाँबाट पाउनुभयो तपाईँले? कञ्चन सर, यो फोटो कहाँबाट पाउनुभयो तपाईँले?
अनि छ नि अपिजी, यो नेपालको सेयर मार्केटमा 60% तपाईँले चाहिँ मारवाडी समुदायले हाल्छन् भनिराख्नु भएको छ होइन। अहिले शुक्र अन्ध चलिरहेछ होइन, तपाईँ हामीलाई थाहा छ नि शुक्र अन्ध भनेको के हो। मारवाडी समुदायले शुक्र अन्ध मनाउँछन्, उनीहरूलाई चाहिँ शुक्र अन्धमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट गर्नुपर्दा एकदम गर्दैन, एक नम्बर। अर्को दुई नम्बरमा चाहिँ राज्यको सरकारको तलमाथि भइरहेछ।
राज्यको सरकारबाट एसुरेन्स, उसले 60% जब पैसा हाल्छु भन्दाखेरि उसले त्यहाँबाट 40% कमाउने कुरो छ भने।
अनि होइन सन्जु दाइ, यस्तो मैले फेरि 60% भनेको चाहिँ मैले कम्पनी इन्डिभिजुअल कम्पनी सबैको जुन लिस्टेड भयो त्यसमा उस सहित भनेको है। मैले फेरि त्यो फेरि डाटा चाहिँ भनेको के भन्छन् चाहिँ हाम्रो मेन लगानीकर्ता हुन्छ, पब्लिकवाला होइन कि।
नाइ त त्यसको तपाईँलाई एक्जाम्पल चाहियो भने म भनिदिइहाल्छु नि, अहिले म एक्जाम्पलै भनिदिन्छु तपाईँलाई एक्जाम्पलै सहित म भनिदिन्छु क्या। तपाईँको अघि अस्ति भर्खर लघुवित्त बढ्यो होइन, लघुवित्त बढ्दाखेरि हिमालयन लघुवित्त र जिआइएलबी होइन, जिआइएलबी भने थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, त्यो ग्लोबल ब्याङ्कको लघुवित्त त्यो तपाईँको डबल रेटमा पुग्यो, डबल रेटमा पुग्यो। सबै कोसँग किता छ हेर्न जानुहोस्, सबै मारवाडी समुदायसँग छ त्यो किताहरू, त्यो सबै चेक गरेर हेर्नुहोस् न, त्यो डबल पुगिसक्यो, किन पुग्यो होइन, त्यत्रो ठुल्ठुलो स्टकहरू किन पुग्यो, त्यो त सबै हामीलाई थाहा नै प्रष्टै कुरो छ नि। त्यो भएको भएर तपाईँसँग मैले गफ गर्न खोजेको, तपाईँसँग गफ गर्न खोजेको कारण त्यो हो। मैले कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो दाइ, बुझ्यो। अब चाहिँ कता जाने हो त्यो भन्नुहोस् बरु।
खै कता जाने कता जाने, अब शुक्र अन्ध लाग्यो, शुक्र अन्ध पछाडि मार्केट बढ्ने सरकार देखिरहेको छ। अब चाहिँ अब मारवाडी समुदायको किता कहाँ कहाँ छन् त्यही स्टक खोज्ने, तल्लो भएकोमा छिर्ने, हिँड्ने, मैले त्यही विचार गरिरहेको छु। तपाईँ के भन्नुहुन्छ?
त्यसमा त अब स्पिनिङ मिलको लिए भइहाल्यो नि गोल्यानको।
अनि यो सर्वोत्तममा छन् कि छैनन् त? सर्वोत्तम अर्को उसमा पनि छन् कि छैनन्? यो म्यानुफ्याक्चरिङतिर के हेर्नुहुन्छ? अलिकति नलेज सेयर गर्नुहोस् न, तपाईँ सेयर गर्न चाहनु।
त्यहाँ त छन्। अहिले चाहिँ म्यानुफ्याक्चरको चाहिँ यो अब हुन त हाम्रो बढी लगानी गर्दा चाहिँ इन्डियाकै छ उसमा चाहिँ होइन, बिएनएल यो जुन हाई क्याप के अरे हाई प्राइस भएको छ नि त्यो बाइककोमा चाहिँ अब भनेको म्यानुफ्याक्चरमा चाहिँ लाग्न मिल्ने जस्तो लाग्छ है मलाई चाहिँ। म्यानुफ्याक्चर अहिले किन्यो भने चाहिँ 1.5-2 महिनामा चाहिँ तपाईँले अब सर्ट टर्मको लागि हो भने चाहिँ तपाईँले 200 रुपियाँसँग खान सक्नुहुन्छ 2-3 महिनामा म्याक्सिमम् है। त्यो चाहिँ होइन लङ टर्म कुर्ने अब यो बुलै मजाले आएर अब नीति नियम अलिकति राम्रो भयो भने चाहिँ शिवमै किने नि। 1800 पहिला थियो, अहिले त 3000 त पुग्नुपर्छ। किन भन्दाखेरि सबैभन्दा राम्रो कम्पनी जुन पहिलाको बुलमा नि ठिकै थियो, अझै पनि राम्रो भएको त्यही कम्पनी छ क्या। मसँग चाहिँ छैन है फेरि एक किता नि, अझै किन्न चाहिँ कुरेर किन्नुहोस्, अझै आत्तिएर किन्ने चाहिँ होइन भन्छु मैले चाहिँ। कुन मैले त 450मा पाएँ भने मजाले उठाउने भन्ने सोचेको छु। त्यहाँ चाहिँ नआउने जस्तो सिनेरियो भयो अहिलेको यो हलचलले गर्दा। यो हलचल नभएको भए आउँथ्यो। अब के हुन्छ के हुन्छ अब, किन भन्दाखेरि अरूतिर चाहिँ सेक्टरमा चाहिँ फ्लक्चुएट आउन थालेको भएर त्यहाँकोले बेच्यो भने चाहिँ हामीले पाइन्छ कि। के भन्नुहुन्छ ऋषि सर हजुरले?
म त त्यसैमा सुतेको मान्छे। मैले त के भन्नु र भाइ।
बेचेर सुत्नु भएको हो कि डेभलप होइन आज
32 लाख लस खाएर सुत बसेको, 32 लाख। त्यसैलाई 32 लाख रुपियाँ दिएर बसेको।
भन्नाले?
1040मा किनेको चाहिँ लिएर आएर चाहिँ 515 कि कतिमा बेचेर चाहिँ बसेको हो।
त्यो त तपाईँ 3200मा तपाईँलाई सिद्धायो नि त। अब त्यो 3200मा सिद्धाउने नलेज त तपाईँसँग छ नि त, फेरि कसरी सिद्धाउँदो रहेछन् भन्ने कुरो त। म त 2200मा छिरेको मान्छे हो नि त फेरि। मलाई त त्यो 3200मा यो मैले सर्लक्कै सब एनालाइसिस गर्दाखेरि म त्यस्तो जान्ने मान्छे त होइन। यो बुल आएको नि थाहा हुँदो रहेछ, बियर आएको नि थाहा हुँदो रहेछ क्या। बढ्छ भन्दाखेरि बढ्छ, अझै बढ्छ, अझै बढ्छ, दुई दिन घटेपछि फेरि बढ्छ भन्ने हुँदो रहेछ बुलमा। अनि बियर आउने बेला नि यो आज घट्यो भोलि बढ्छ भोलि बढ्छ भन्दा भन्दा घट्दो रहेछ। यो मैले एनालाइसिस गरेको यो चिज चाहिँ यो छ, यो हाम्रो ह्युमन नेचरलाई मजाले इफेक्ट पार्ने चिज चाहिँ यो छ।
त्यही हो सर, यो यसमा केही भन्न सक्ने अवस्थै छैन।
मैले अब बुल र बियर दुइटै देखाएको छैन, म 2200मा मात्रै छिरेको, तर बुल आएको नि थाहा पाउँदो रहेछ नर्मल मान्छेले, बियर आएको नि थाहा पाउँदो रहेछ क्या।
तर तर सर तपाईँले भन्नु त भन्नु झुट बोल्नुभयो कि जस्तो लाग्यो। नर्मल मान्छेले त थाहा पाउँदैन, तर तपाईँले भन्दा भन्दै गर्दाखेरि तपाईँले झुटो बोल्नुभयो कि जस्तो लाग्यो।
मेरो एनालाइसिस।
जस्तो मलाई चाहिँ थाहा थियो, मैले आफ्नो चाहिँ पोर्टफोलियो 100%को पोर्टफोलियो 80% घटाएर 20%मा झारेको, न दायाँ बायाँ हुन्छ कि 20%बाट नि पैसा कमाइन्छ कि भने 20%मा बस्या हो। अनि 20%मा बस।
तपाईँ ट्यालेन्ट हुनुभयो भने मात्रै झार्नु भयो नि त, त्यो ट्यालेन्ट किन्ने मान्छे त 80% भयो नि त तपाईँ।
नै सर, अब यसो हो नि त सर, यो त अनुभव हो नि त, धेरै वर्षको अनुभव हो होइन। अनि त्यो 20%मा पनि मैले एभरेजिङ गर्नुतिर लागिनँ पहिला त। अनि पछि चाहिँ अलिकति गरेर मैले 20% पोर्टफोलियोको चाहिँ अर्को 50% चाहिँ निकालेँ। अनि बाँकी पैसा चाहिँ फस्यो मेरो। र त्यही पैसामा म अहिले चाहिँ के गरिरहेको छु भन्दाखेरि मैले पोर्टफोलियो अझै पनि बढाएको छैन, बढाउने भन्ने विचार गर्दैछु होइन। अब यो यसपालिको सिम्टम्सले राम्रो सिम्टम्स देखाएर मेरो चाहिँ त्यो 50%बाट 100% लगभग त निक्लिसकेको छ। यसलाई चाहिँ फेरि अगाडि बढ्छ जस्तो लागेर कन्फिडेन्स आयो भने त, कन्फिडेन्स आइसकेपछि त मार्केटमा पैसा हाल्नु त के गाह्रो भयो र? त्यसपछि त हालौँला नि मजाले आनन्दसँग।
कन्फिडेन्स त यस्तो सन्जु दा, मलाई त्यो बियर बुलको चाहिँ थाहा भएन, कन्फिडेन्स चाहिँ प्लेयरले यसरी जगाइदिन्छन् भन्ने कुरो चाहिँ मैले थाहा पाइसकेको छु क्या।
कन्फिडेन्सै नआएको भएर नहालेको है।
हामी तपाईँको पालामा बरु त्यतिखेर टेक्नोलोजी थिएन होला, जुन चाहिँ नलेज सेयरिङ गर्ने राम्रोसँग प्लेटफर्म थिएन होला अलि पहिलाको कुरा। अहिले त अहिलेको लगानी गर्दा भनेको धेरै बाठा छन् क्या यिनीहरूले, पुरानो लगानीकर्ताले त टोपी नै लाग्छन् क्या नयाँ लगानीकर्ताबाट क्या।
त्यो त हो तपाईँले भने।
ल अब यही क्रममा।
तपाईँ आजको डेभलपमेन्ट बैङ्कको सिनारियो हेर्नुहुन्छ भने नि एकैचोटि 4 लाख 5 लाख किताहरू 3 लाख किताहरू एकै दिन कारोबार भइरहेछ। एकै दिन भयो क्या, एक वर्षमा नभएको। अब के भन्नुहुन्छ, 5% बढाएर सबै नयाँ लगानीकर्तालाई चाहिँ 5%को बानी बसा विकास गरिदिएछ।
हो, यसमा होइन, यसमा फस्ने भनेको दाइ म भनिदिन्छु, तपाईँ जस्तो लगानी गर्दा यसमा फस्नु, जहाँ चाहिँ विज्ञ छु भनेर भन नि त्यो मान्छे फस्छ कि यसमा। किन फस्छ म भनिदिउँ। नयाँलाई त हामीलाई फसाउनै सक्दैन क्या। हामीलाई फसाउनलाई चाहिँ त्यो यस्तो हुनु पर्यो कि अब हामी त हामीलाई लङ टर्म इन्भेस्टमेन्ट भन्ने कुरै सिकाएकै छैन क्या, थाहा नै अनुभवै छैन। तपाईँलाई थाहा नि त हो, 1000 अहिले लगानी गऱ्यो भने 3 वर्षपछि त 30,000 हुँदो रहेछ, 1 लाख गऱ्यो भने 30 लाख, 1 करोड गऱ्यो भने 30 लाख भन्ने तपाईँले अनुभव गर्नुभयो। तर त्यो अनुभव गर्नलाई नेपालमा पैसै छैन क्या अहिलेको सिनेरियोमा। अहिले भनेको उनीहरूलाई उचाल्ने कसरी, थेचार्ने कसरी, उस गर्न सक्नु पर्यो नि। तपाईँको निर्मल प्रधानले पहिला त्यो 300 करोड लिएको थियो भन्थ्यो नि, हामीले त हेरेर आयौँ नि त। अब चाहिँ उसले 3 करोड लिएर लगानी गर्न आँट्दैन क्या, अब चाहिँ आँट्दैन, पहिला आँट्थ्यो। अब पहिलाको सिनेरीमा 300को अहिलेको चाहिँ उसले चाहिँ लगभग 1 खर्ब हो क्या, 1 खर्ब लोन लिएर आँट्न सक्दैन क्या उसले। पहिला चाहिँ तपाईँको त्यो ढोकामा गएर चाहिँ यति किन्दै यति किन्दै भन्ने थियो, अहिले त अनलाइन छ। अनलाइनको सिनेरीमा धेरै बाठा छन् यहाँ, धेरै स्टुडेन्ट छन् हो, एकचोटि 3200मा फसाएकै हुन्। यो मार्केट बढ्न नसकेकै त्यही भएर हो।
भनेपछि अब मार्केट चाहिँ यतिकै झुन्डिराख्ने हो त जापान जस्तै?
यो त झुन्डिन्छ केही समय, जबसम्म यहाँको बिजनेस अब हामीले जुन आइपीमा आएको यो उसमा आएको सिस्टमहरूले तपाईँलाई पैसा दिन सक्दैन, ब्याङ्कले दिन सक्छ? अब ब्याङ्कले त दिन सक्दैन तपाईँको। अब यो ब्याङ्क पछिको भनेको डेभलपमेन्ट ब्याङ्कले कहिले देखा, फाइनेन्सले कहिले देखा, यस्तोमा लगानी गरेर बस्नु पऱ्यो जहाँ चाहिँ जब तपाईँको लगानीको क्रेज जहाँ हुन्छ, कतिखेर हुन्छ थाहा छ?
म नर्मल मान्छे भएर लगानी गर्ने भयो भने कतिखेर गर्छु भन्दाखेरि मलाई बिजनेस थाहा छैन, केही थाहा छैन भनेर म त्यतिखेर पैसा बरु ब्याङ्कमा राख्नुभन्दा बरु सेयर बजारमा हाल्यो भने मैले 1-2 वर्ष राखेँ भने मलाई उसलाई बोनस दिएर एटलिस्ट मेरो ब्याङ्कको ब्याजभन्दा बढी दिन्छ भन्ने भयो भने बल्ल सेयर मार्केट माथि जाने हो क्या। कसैले देखा 1 रुपियाँ दिन सक्ने खुबी छ कसैको? त्यस्तोमा चाहिँ त्यसै जनता उचालेर उचालिन्छ।
ल, ओके ओके। अपिजी, आज तपाईँलाई आज एउटा मलाई अचम्म लागेको छ आजको सिनारी हो क्या। आज चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कहिले नभएको किता कारोबार भयो। एक वर्षमा पनि जम्मा गर्न नसक्ने 4 लाख 5 लाख किता भन्ने त एक वर्ष लाग्छ जम्मा गर्नलाई होइन। यो आज एकै दिन 4% 5% बढाइदिँदाखेरि कारोबार भयो। त्यो के भन्नुहुन्छ, त्यो सप्लाई हो कि उनीहरूले फालिदिएको हो कि अथवा चाहिँ किन्ने मान्छेले 4% 5% बढाएर चाहिँ सर्लक्क 4-5 लाख किता चाहिँ डेभलपमेन्ट ब्याङ्क किनेका हुन्, के लाग्छ ल भन्नुहोस् त?
यो चाहिँ मेरो मात्रै सोच हो, यो रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ, मलाई त्यो त्यसमा मतलब भएन, मेरो पर्सनल सोच मात्रै भनिदिँदा हुन्छ।
भन्नुहोस् न, भन्नुहोस्।
अब यसमा दुईटा सिनेरी हुन्छ। एउटा भनेको केही नीति नियम नयाँ आउँदैछ भन्नेको सिनेरी हुनसक्छ है, आएर लोन लिन्छौँ अनि बरु चाहिँ अहिले बरु किनेर राखौँ भन्ने सिनेरीले किन्यो भने चाहिँ हो, होइन भने चाहिँ यो हलचल बनाउनु पर्छ। यो बेलामा चाहिँ यो उचालिए बेला यसो उचालिदिउँ न त, अनि त्यसपछि आफ्नो अलिअलि प्रफिट बुक गरौँ भन्ने सिनेरी दुईटा आउँछ। यो दुईटा सिनेरी यो रिस्की सेक्टर हो। यो बरु ब्याङ्कमा लगेर हाले हुन्छ, बरु ब्याङ्क घट्यो भने 2 रुपियाँ 3 रुपियाँ त घट्छ। यो डेभलपमेन्ट हेर्नु त भत्त बढ्यो। अब यो बढ्यो भने अब राम्रो सिनेरी आउने हो कि नराम्रो आउने हो, रिस्की छ। तर त्यतिकै बरु तपाईँ 100 पोइन्ट माथि गएपछि क्या 300को चिज 400मा किन्नुहोस्, बरु अगाडि बढ्न थाल्यो भने, बुलै आउन लाग्यो भने, लगानी त्यसरी आउन थालेको भने। नेपालमा कसले लगानी गरेर सब पैसा बाहिर लह। तपाईँको 2-4 अर्बको सिनेरियो चाहिँ कचकच हुन्छ भने यो अहिले त अघिल्लो बुलमा तपाईँले कतिको ट्रान्जेक्सन देख्नुभयो सन्जु दाइ? 32 अर्ब,
22 अर्ब।
22 अर्ब होइन,
32 होइन, 32 होइन, 32 होइन।
22 अर्ब म्याक्सिमम् कति? अनि मलाई थाहा भएन, मैले त्यो भएर सोधेको। ल 22 अर्ब भनेको चाहिँ अहिलेको भ्यालुएसनै लगभग हाम्रो चाहिँ 1800 हुँदाखेरि 30 खर्बसम्मको छ होला है, मलाई जहाँसम्म लाग्छ।
22 अर्ब हो क्या?
मलाई त्यो एक्ज्याक्ट चाहिँ थाहा छैन भ्यालुएसन, 30 खर्ब छ कि जस्तो लाग्छ मलाई। अब कति छ त्यो चाहिँ थाहा छैन, अब 30 भन्दा अलिक माथि होला।
हो, त्यस्तै हो, त्यस्तै हो, भन्नु भन्नु हो।
अब हो, अब यसलाई हलचल गर्नको लागि त्यतिखेरको भ्यालुएसन हेर्ने हो भने त्यतिखेरको भ्यालुएसन कति थियो भन्नु त 3200 हुँदा नि त्यति थिएन कि, अहिले 1800को नि लेभल थियो कि थिएन त्यो भन्नु मैले पहिला, त्यति थियो कि नै?
3200 भन्दा 44 खर्ब थियो।
44 करोड 100% हो नि होइन?
हो हो।
अब यो 2100देखि 2400 हुनेलाई 44 खर्बभन्दा माथि जान्छ कि नै? अब त्यो क्यालकुलेसन गर्ने कोही मान्छे छ नि भन्नुहोस्, 2400 जाँदाखेरि
2400मा हुँदैन, लगभग सर 2600-2700मा हुन्छ।
24
2600-2700 भनेपछि अबको हामीले चाहिँ सबैभन्दा यो रेसिस्टेन्ट भनेको 27 खर्ब चलाउनु, 2700को चाहिँ रेसिस्टेन्ट पार गऱ्यो भने बल्ल बुल आउँछ क्या।
2700सम्ममा होला।
तपाईँ हामीलाई सुनाउँछन् नि 2400 पछि चाहिँ बुल आउँछ, 2300 पछि, 2300 पछि 2400 जान चाहिँ यो नर्मल हाम्रो म्यानिपुलेसनले नै जान्छ। हामी सबै त्यही सोच्छौँ नि त, हामीले त घर पैसा राख्नुभन्दा बरु लगानी गरौँ न त। अब त्यो त सबलाई इभन यहाँ भएको सबलाई ग्यारेन्टी छ कि 2280 कि 81 कटिने बित्तिकै सबले त्यो जति पैसा होस् लगानी गर्छ क्या। त्यसपछि त्यो त सब रेडी भएर बसेका क्या, अलिअलि पैसा सबले राख्छन्। अब बिएस सर तपाईँले नि भन्नु क्या, राख्छन् गर्छन् कि नै
गर्छन् सर, गर्छन्, अलि एक्टिभ हुन्छन् मान्छेहरू।
होइन? तर एक दिन सस्टेन हुनुपर्छ फेरि, त्यति बाठा छौँ हामी फेरि।
हो हो।
एक दिन मात्रै 2281 माथि।
तपाईँलाई एउटा कुरा थपिदिन्छु यसैमा। के अरे अपिजी, तपाईँलाई एउटा कुरा थपिदिन्छु, त्यो बाँदरको फोटो राखेर नआउनु भएको छ, मार्केट बाँदर हो भनेर होला पक्कै पनि। एउटा कुरा के हुन्छ भने यो शुक्र अन्ध चलिराख्दाखेरि मारवाडी समुदायले, शुक्र अन्ध चलिराख्दा मारवाडी समुदायहरूले पैसा लगानी गर्दैन।
ए होइन होइन, त्यो भएर होइन, मेरो बन्दै गरेको गेम।
शुक्र अन्ध भने असार मसान्तसम्म चाहिँ शुक्र अन्ध चलिरहेछ।
तपाईँले भनिसक्नुभयो 60% मारवाडी समुदायको पैसा छ भनेको छ। मैले चाहिँ 70% मानेको थिएँ, तपाईँले 60% भन्नुभयो। ओके, त्यो 10%को तलमाथि केही पनि भएन होइन। अनि उनीहरूको क्यास छ, उनीहरूसँग क्यास छ, अरू ठाउँमा पनि लगानी गर्न सक्ने ठाउँै छैन। अरू ठाउँमा जहाँ लगानी गर्यो त्यहीँ फसिरहेछन्। तपाईँको गाडी इम्पोर्टवाला बिजनेसमा चाहिँ थोरै फाइदा छ, नभए छँदै छैन। त्यसमा पनि इम्पोर्ट गर्न पनि नेपालीसँग पैसा छैन भनेपछि गाह्रो परिरहेछ। अनि कहाँ हाल्ने कहाँ हाल्ने भन्दा घर जग्गामा हाल्नु पर्दा जग्गाको पनि व्यवसाय त्यस्तै छ। मार्केट तलै छ, जग्गा पनि तलै छ, जग्गा कहिले कहिले भन्ने ठेगान छैन। त्यो भएको भएर यतिखेर पैसा आउने शुक्र अन्ध पछाडि चाहिँ सम्भावना एउटा छँदै थियो। त्यसमा सपोर्ट के गरिदियो भने यतिखेर चाहिँ एमाले र काङ्ग्रेसको सरकार बन्दैछ। अब यतिखेर चाहिँ एमालेको गृह अर्थमन्त्री अनि काङ्ग्रेसको चाहिँ गृहमन्त्री भन्ने कुरो एक किसिमको सम्झौता छ। यसलाई चाहिँ यथार्थमा बदलिएको खण्डमा चाहिँ तपाईँको उनीहरूले जति लगानी गर्नु पर्थ्यो नि त्यसको उनीहरू 40% पनि लगानी गरेका छैनन्। त्यो लगानी आउनु बाँकी छ। त्यो लगानी आएपछि सेयर मार्केटमा त उनीहरूको त जाबो 10% 15% लगानी होला होइन जाबो। त्यो हाम्रो चाहिँ तपाईँले भन्नुभयो 45 खर्बभन्दा माथि कुद्नलाई त्यो लगानी आउँछ। अब यो चाहिँ सेयर मार्केट चाहिँ तपाईँको चाहिँ मैले 84भन्दा पछाडि मात्रै बोलाउँछ कि जस्तो लागेको थियो, तर यो सरकार स्थायित्व भयो भने त यो हामीले चाँडै देख्छौँ कि जस्तो लागिरहेको छ मेरो तर्फबाट। तपाईँको एनालाइसिस पनि ठिकै हो, मेरो पनि मेरो हिसाबले मैले कुरा राखेँ। यसलाई तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् त।
यो कुरामा त बरु बिएस सरले अलिकति थपिदियो हुन्थ्यो अनि म थप्थेँ। बिएस सर बरु अलिकति नलेजेबल हुनुहुन्छ, उहाँलाई नै सोध्छु।
दाइले भनेको कुरा ठिक हो है। शुक्र अन्त सायद पर्सिबाट खुल्दैछ क्या हो। अब त्यो हिसाबले पनि अलिकति ज्योतिष शास्त्रको हिसाबले कुरा गर्ने हो भने उहाँहरू अलिकति त्यो हिसाबमा अलिकति एक्टिभ हुनुहुन्छ। अब अहिलेको परिवेश हेर्दाखेरि पैसा चाहिँ इन्जेक्ट हुने वातावरण सिर्जना भयो हो कि भन्ने कन्डिसन छ। त्यसमाथि अब गभर्नर अलिकति यता सरकारको परिवर्तनले गर्दाखेरि चाहिँ लचिनो हुने वातावरण आउँछ भन्ने भइसके पछाडि अगाडि नै मार्केटले रियाक्ट गरे हो कि भन्ने चाहिँ हो दाइ। ठिक हो दाइ तपाईँले भनेको कुरा।
ल मैले चाहिँ सन्जु दाईले चाहिँ भने होइन, अब तपाईँले भने शुक्र अन्डा आएपछि लगानी गर्दैनन् भन्नुभयो होइन, शुक्र अन्डा आएपछि बेच्दा नि बेच्दैनन् नि, त्यो चाहिँ भन्नु भएन क्या तपाईँले, त्यो पनि भन्नु पर्यो नि फेरि, बेच्दैनन् नि आफ्नो सम्पत्ति।
अँ, बेच्दा बेच्दा पनि बेच्दैन, किन्दा पनि किन्दैनन्, त्यो त सही कुरा हो।
हो, नबेचेपछि के हुन्छ त, नबेचेपछि के हुन्छ हो, त्यसको एन्सर दिनु नि त नि।
अनि कहाँ बेचा छ नि त, तपाईँ के भन्नुहुन्छ त? अहिले मार्केटै जम्मा जम्मी 3 अरब 4 अरबमा कुदिरहेको छ, सबै ट्रेडरहरूको हातमा छ। सबै तपाईँको चाहिँ हाम्रो चाहिँ टिएमएस खोले हाम्रो चाहिँ ब्रोकरको हातमा छ। उनीहरूले गरेर कारोबार हो, कहाँ थोडा ठुला खेलाडीले गरे हो त हजुर? होइन नि त, यो त के भन्नुहुन्छ, हो कि होइन? के मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरालाई?
त्यो त मैले मान्छु। यो त कस्तो भन्दाखेरि जबसम्म ट्रेडर हुँदैन तबसम्म मार्केट चल्दै चल्दैन, नेपालको मात्रै होइन कि वर्ल्ड वाइड चल्दै चल्दैन। इभन अब बिटकोइन जस्तो सबैभन्दा ठुलो उस भएर बसिरह, त्यो धरी ट्रेडर भएन, एक दिन मात्रै उनीहरूको इन्जिन चलेन, यदि मेन उनीहरूको कति हजारवटा इन्जिन छ, त्यो इन्जिनमा एक ठाउँमा त्यो 50%भन्दा बढीले चाहिँ एप्रुभ गर्न नपायो भने त्यो इन्जिन घट्छ क्या, पैसा घट्छ क्या तिनीहरूको क्या। त्यो क्यालकुलेसन गर्ने सिनेरियो भएन भने अनि त्यसपछि त्यसको ब्याड इफेक्ट आइहाल्छ। भनेपछि नेपालको त सिनेरीमा त छोडिदिनुहोस् न, ठुलो लगानीकर्ताले चलाउने खेलाउने गरेर उनीहरूले त्यो नर्मल्ली गर्ने गर्छन् नै। हामी भनेको नर्मल हो, त्यो 2-4 करोड खर्च गरेर यहाँ लगानी गरेर हामीले त परिवार पाले मात्रै हो, त्यो हामीलाई विदेश जानु परेको छैन यो सेयर बजारले गर्दा, त्यतिमा खुसी हुनुपर्छ क्या हामी, त्यति हो।
नै ट्रेडरको त ल्याङ्ग्वेज के छ भन्दाखेरि नि, हामीले ट्रेडिङ गरेर महिनाको 40-50 हजार 1 लाख रुपियाँ कमाइरहेछौँ, अनि यसले हामी घर परिवार चलाइरहेछौँ, यो हामीभन्दा बाटो को छ र भनेर भन्नुहुन्छ क्या उहाँहरूले। अब के भन्ने क्या यो विषयलाई मैले।
होइन त्यो होइन, कहिले घाटा पनि हुन्छ, कहिले झ्याममा आउँछ। अब त्यो ट्रेडिङ गर्ने नि अब तपाईँहरूबाटै सिकेँ, कस्तो भन्दाखेरि ट्रेडिङ गर्दाखेरि 60-40, अब यहाँ चाहिँ 80-60 80-20 भन्दो रहेछ होइन, तर मैले चाहिँ 60-40 गर्छु। अब म ट्रेडरै हो, एक लेभलको। म नाफामा त्यस्तै छैन, तर इन्भेस्टिङवालामा चाहिँ अलिअलि फाइदा छ। कहिलेकाहीँ ट्रेडिङ गरेको स्क्रिप्ट चाहिँ इन्भेस्टिङमा जान्छ, इन्भेस्टमेन्ट गरेको ट्रेडिङमा जान्छ। त्यो आफ्नो ठाउँमा छ। अब जहाँ नाफा लगायो आफूलाई त नाफा खोज्नु पऱ्यो नि त। अब कहिलेकाहीँ त्यसरी छुट्याउनुपर्छ। 60-40 छुट्याएको चाहिँ मैले चाहिँ त्यसरी गर्छु गर्न चाहिँ। अब अरूले चाहिँ
ल ठिक छ, भोलि कुरा गर्छु तपाईँसँग, म चाहिँ सुतेँ अब। ओके, खुसी लाग्यो तपाईँसँग गफ गर्दा अलिक लजिकल्ली गफ गर्नुभयो, खुसी लाग्यो।
हस् सर। ल।
Thank you, good night.
अब बिएस सरको सुनौँ, लक्ष्मी दाईको सुनौँ। सबैभन्दा त लक्ष्मी दाईकै गफ सुन्न मजा आउँछ। मेरो त गुरु नै लक्ष्मी दाई हो अनि।
यस्ता तल्ले हुन्छ भन्दै लक्ष्मी दाइ आउनुहुन्छ है अब।
लक्ष्मी दाई, एउटा क्वेसन थियो, बोल सोधौँ? लक्ष्मी दाई, हजुरलाई चाहिँ एउटा क्वेसन छ, सोद्धा हुन्छ? लक्ष्मी दाई बोल्नु।
लक्ष्मी दाई भुजा गर्दै हुनुहुन्छ साइडमा मुलाको साग राखेर।
एउटा नर्मल क्वेसन हो दाइ, त्यो वाहियात क्वेसन चाहिँ सोध्दिनँ मैले फेरि।
तपाईँ किन सेटिस्फाई हुन सक्नुहुन्न? तपाईँको ब्याङ्कको ब्याजले पनि तपाईँलाई इनफ खाना लाउन पुग्छ। Why you are too much earning money?
होइन, हेर्नु अरुणजी, कुरो ब्याङ्कमा अहिले इन्ट्रेस्ट रेट छैन क्या अरुणजी। सात सात
तपाईँको जति पनि क्यास छ नि, त्यसमा त्यति इन्ट्रेस्ट रेट पनि इनफ हुन्छ कि इनफ हुन्छ।
होइन, त्यही चिज 10%, 11%, 12%मा राखिरहेको चिज
10 पर्सेन्टले पनि तपाईँलाई इनफ हुन्छ, 10 पर्सेन्ट इनफ हुन्छ।
कहाँ दिन्छ त अहिले? कुन ब्याङ्कले दिन्छ 10% भने?
कति पर्सेन्ट दिन्छ होला भने 9% नै इनफ हुन्छ, 8% नै इनफ हुन्छ।
दिँदैन, नौ पनि दिँदैन, नौ पनि दिँदैन।
Why you need too much money to earn?
नौ
Prakash दाई, त्यो 8-10 पर्सेन्टको कुरो छोडिदिनु, तपाईँ 20%को अफर आयो होइन, ए 25 पर्सेन्टको।
नौ पनि दिँदैन। अँ, ऊ हाम्रो दिपेन्द्रजीले नै भनेको छ नि त मलाई, ल पैसा दिनुहोस्, 10 करोड दिनुहोस्, म 25 के 12.5 करोड दिन्छु त भनेकै छ नि त दिपेन्द्रजीले। के भन्छ?
Prakash दाइ, तपाईँलाई एक महिनामा कति पैसा चाहिन्छ भनेर खर्चको लागि एक महिनामा?
छैन, मलाई पैसा चाहिँदैन।
एक महिनामा तपाईँलाई कति, 1 लाखले पुग्छ कि 2 लाखले पुग्छ कि 3 लाखले पुग्छ कि कतिले पुग्छ एक महिनामा?
त्यो कुरो छोडिदिनु, त्यो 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 कुरा छोडिदिनु। कुरा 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 त्यो भन्दा नि कुरा चाहिँ bank or finance or development bank, big question mark त्यसो भन्नु सक्नुहुन्छ।
BFI is finish.
हेर्नुहोस्, अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यसो आयो कि हो कि हो कि जस्तो देखिएको छ, तर डेभलपमेन्ट ब्याङ्क भनेको एकदम हाई क्याप हो, करोड करोड किता छ है। कति दिन चल्ला, एक दिन, दुई दिन, तिन दिन, 5 दिन, घुमिफिरी लास्टमा मान्छे आउने भनेको लो क्यापमै हो। अहिलेसम्म जबसम्म राष्ट्र ब्याङ्कको त्यो 15-20 करोडको सीमा हट्दैन तबसम्म आउने भनेको लो क्यापमै हो। घुमिफिरी लास्टमा आउने भनेको फाइनेन्समै हो। अनि हाइड्रो पावरको एक दुईवटा लो क्यापमा हो, डेभलपमेन्ट ब्याङ्कमा पनि एक दुईवटा लो क्यापमै छ। त्यसैमा स्विङ आउँछ, त्यसैमा करेक्सन आउँछ, अरू भनेको साइडवेज नै बस्ने हो। हेर्नुहोस्, अहिलेको मार्केटमा यो यथार्थ हो, यो फ्याक्ट हो। हेर्नुहोस्, जबसम्म मान्छेसँग पैसा हुँदैन, 15-20 करोडको सीमा हट्दैन, तबसम्म चल्ने भनेको लो क्याप नै हो। चाहे लो क्याप जुनसुकै सेक्टरको होस्, चल्ने भनेको लो क्याप नै हो। जब 15-20 करोडको सीमा हट्छ अनि मिड क्याप र हाई क्याप पनि चल्न सक्ला, तर अहिलेको लागि लो क्याप नै हो। जुनसुकै सेक्टरमा स्विङ आओस्, त्यो 2-4 दिन, 5-10, 5-7 दिनभन्दा बढी आउनेवाला छैन। घुमिफिरी मान्छे फर्केर त्यही हाइड्रो पावर त्यही फाइनेन्समै आउने हो लास्टमा। हेर्नुहोस्, यो कुरा चाहिँ म ठोक्काका साथ भन्न सक्छु। मेरो यो यत्रो वर्षको एक्सपिरियन्स, दुई चार वर्षको एक्सपिरियन्सले चाहिँ के भनेको छ भने ठुल्ठुला लगानीकर्तासँग एक्स्ट्रा मनी छैन, जसले चाहिँ मिड क्याप हाई क्याप उडाउन सक्ने पैसा छैन, क्षमता छैन। हरेक प्रमोटर चाहिँ बजारबाट चाहिँ पैसा सेयर बेची बेची एक्जिट भइरहेका छन्, उनीहरूलाई पैसाको जरुरत छ। प्रमोटरहरू सेयर बेची बेची एक्जिट भएका छन्। पब्लिकले 10 किता, 20 किता, 100 किता, 200 किता, 1000 किता, 5000 किता मान्छेले कहिलेसम्म मार्केट थामेर सक्ने हो? जबसम्म ठुलो पैसा आउँदैन मार्केट बुल जाँदैन। हामीलाई यही 1800 2200 नै ठिक छ। हेर्नुहोस् प्रकाश दाई, 1800 आओस् 2200 आओस्, त्यही 1800 आओस् फेरि 2200 आओस्, हामीलाई मतलब भएन। चल्ने भनेको लो क्याप नै हो, लो क्याप नै हो, लो क्याप नै हो, जबसम्म राष्ट्र ब्याङ्कले नीति चेन्ज गर्दैन। यदि राष्ट्र ब्याङ्कले नीति चेन्ज गर्छ भने मौद्रिक नीति मार्फत अनि चाहिँ मिड क्याप र हाई क्याप पनि मजाले चल्न सक्छ। घुमिफिरी मान्छेहरू दुनियाँ सेक्टरमा, चाहे इन्सुरेन्समा स्विङ आओस्, चाहे ब्याङ्कमा स्विङ आओस्, चाहे डेभलपमेन्टमा स्विङ आओस्, जेसुकैमा स्विङ आओस्, घुमिफिरी लास्टमा मान्छे लो क्यापमै झर्ने हो, लो क्यापमै झर्ने हो। मेरो चाहिँ अन्तिम भनाइ नै यही हो। हेर्नुहोस् प्रकाश भाइ, लो क्याप भनेको हरेक सेक्टरमा छ, तर लो क्यापमै झर्ने हो लास्टमा अहिलेको सिनारीमा चाहिँ।
कमर्सियल ब्याङ्कको सबभन्दा लोएस्ट क्याप कुन गरे अरुणजी?
स्ट्यान्डर्ड चार्टरहरू होला लो क्यापहरू होइन, स्ट्यान्डर्ड चार्टर होला, लो क्याप नै चल्ने हो।
डाइरेक्ट कुरो हो स्ट्यान्डर्ड छ यहाँ जाने हो।
तर अलिकति ब्याङ्कमा चाहिँ कस्तो हुन्छ भने ब्याङ्कमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या त्यो। मैले एकचोटि निमाजीलाई पनि भनेको थिएँ, मैले निमाजीलाई के भनेको थिएँ भने तपाईँको दिपेन्द्र अग्रवाल सर हुनुहुन्छ हाम्रो भगवान्, मेरो चाहिँ भगवान् हो, म फाइनेन्स सेक्टरमा पनि छु होइन, डेभलपमेन्टमा पनि छु, अरू ब्याङ्कमा दुनियाँ पुरानो त दुनियाँ छँदैछ, नयाँमा चाहिँ म फाइनेन्समा छु, ट्रेडिङको लागि फाइनेन्समा छु। मैले के भनेको थिएँ, तपाईँको भगवान्ले जुन चाहिँ नि लाख लाख कित्ता, 1 लाख 2 लाख गर्दै गर्दै 10 लाख 15 लाख कित्तासम्म पनि राखेको छ क्या, अर्डर बाई अर्डर होइन। त्यत्रो बाई अर्डर राख्ने क्षमतावान मान्छेले फेरि किन्ने भनेको त त्यही 20-30 हजार कित्ता हो। हेर्नुहोस्, 20-30 हजार कित्ता किनेको छ, 10-20 हजार कित्ता बेचेको छ, अन्तिममा हेर्दाखेरि उसको त 4-5 हजार कित्ता मात्रै बाई सेल हुन्छ हेर्नुहोस् टोटल हेर्दाखेरि त होइन, ब्रोकर सेटलमेन्ट गर्दाखेरि त। तर यदि उहाँ चाहिँ त्यस्तो क्षमतावान मान्छे हो भने why not एउटा चाहिँ नि 3-4वटा फाइनेन्स उडाउनुको साटो एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्क अथवा एउटा चाहिँ तपाईँको ब्याङ्क, कमर्सियल ब्याङ्क उडाएर देखाउनुहोस् न त। ल, एउटा कमर्सियल ब्याङ्क उडाएर देखाउनुहोस् न त, कतिको क्षमता रहेछ हेरौँ त हामी पनि भनेर चाहिँ मैले सवाल गरेको प्रश्न हो। जबकि कित्ता चाहिँ 15 लाख कित्ता बाई अर्डर गर्ने होइन, बाई अर्डर राख्ने। तर मैले उहाँको विरोध गरेको होइन, फेरि उहाँ जस्तो यो सेयर बजारमा उहाँ जस्तो चाहिँ नि होनहार युवा चाहिँ मैले अहिलेसम्म देखेको छैन। हेर्नुहोस्, खुलेआम ओपन च्यालेन्ज।
अनि ब्लक ब्लक खानु भएन?
मैले ब्लक खाएको छैन, मैले यो कुरा त त्यहाँ गर्दिनँ, किनभने त्यहाँ गऱ्यो भने त ब्लक खाइहाल्छु होइन, यतातिर गर्छु म त्यो कुराहरू।
ए।
ओपन च्यालेन्ज गरी गरी उहाँले चाहिँ 10 लाख 15 लाख कित्ता बाई अर्डर राखेको छ, कसैले दिन सक्दैनन्, डराउँछन् दिनको लागि होइन, भोलि उडाइहाल्छ कि बस सर्किट लगाइहाल्छ कि भन्ने मान्छेलाई डर हुन्छ नि त दिनको लागि पनि, दिन सक्दैनन् हेर्नुहोस्, हिम्मत छैन कसैको दिनको लागि। तर उहाँको फ्लोर सिट हेर्दाखेरि चाहिँ म्याक्सिमम् 40,000 किता, 50,000 किता, 30,000 किता बाई सेल भएको देखिन्छ। अनि नेट बाई र नेट सेल हेर्दाखेरि त्यही 5-7 हजार किता देखिन्छ। नेट हेर्दाखेरि चाहिँ नेट बाई 5,000 किता, 7,000 किता नेट देखिन्छ, बाँकी सबै त्यो फेक जस्तो देखिन्छ। हेर्नुहोस्, बाई सेल चाहिँ हुन्छ तर त्यहीँ एडजस्ट हुन्छ होइन। यत्रो चाहिँ नि देखाउने मान्छेले किन why not एकचोटि चाहिँ कमर्सियल ब्याङ्क चाहिँ उडाएर देखाउँ त ल, कमसेकम ल एउटा एकदम लो क्याप ल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ अरे, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ अहिले 500 700 कतिमा छ, त्यसलाई चाहिँ दिनकै बाई दिनकै सेल लाख लाख किता बाई सेल बाई सेल गर्दै चाहिँ नि ल 2000 2500 3000 पुऱ्याएर देखाउँ त ल कतिकै हिम्मत रहेछ। त्यस पछाडि चाहिँ म भगवान् मानेर सिधै फोटो चाहिँ यहाँ घरमा टाँस्छु म भित्तामा, हेर्नुहोस्, पूजा गर्छु बिहान बिहानै। तर खालि चाहिँ नि लो क्यापमा बस्ने, नन फन्डामेन्टल कम्पनीमा बस्ने अनि आफ्नो क्षमता देखाउने यो काम चाहिँ अलिक गलत भइरहेछ। अलिकति उहाँ जस्तो मान्छेले चाहिँ फन्डामेन्टलमा आउँदाखेरि चाहिँ एउटा फन्डामेन्टल कम्पनी लिएर चाहिँ त्यसैलाई उडाइदिएदेखि ओहो हाम्रो चाहिँ नि सरले चाहिँ उडाउनु भयो ल, फन्डामेन्टल पनि हेर्नु भएको छ, उडाउनु पनि भयो भनेर चाहिँ हामी चाहिँ नि नमस्ते गर्न सक्थ्यौँ, प्रणाम गर्न सक्थ्यौँ, भगवान् भनेर मान्न सक्थ्यौँ। जुन कम्पनीको चाहिँ
अनि तपाईँको त घर अगाडि नै पाथिभरा मन्दिरलाई नि त्योभन्दा पनि ठुलो भगवान् भन्ने त्यो त पाइँदैन नि। तपाईँले झन् त्यत्रो मिहिनेत गर्नुभएको छ पाथिभरा।
हेर्नुहोस् प्रकाश दाइ, सबभन्दा सुरुमा मैले भगवान् मान्ने भनेको मेरो थालको भात हो। मेरो थालमा जति भात पस्किन्छ, यदि मैले त्यो खाइनँ भने मलाई भोक लाग्छ, म आलस तालस हुन्छु, म बिहोस हुन्छु, के भन्छ प्रेसर लो हुन्छ, प्यास लाग्छ, भोक लाग्छ, म लम्पसार पर्छु, भोलिदेखि म हल्लिन पनि सक्दिनँ, हात उठाउन पनि सक्दिनँ।
भ्याए भ्याए सकेमा
भनेपछि मेरो प्रमुख भगवान् भनेको चाहिँ मेरो थालको भात हो पहिला चाहिँ, होइन?
भ्याएर सकेसम्म भगवान्लाई खाइदिने।
त्यस पछाडि थालको भात मेरो पहिलो भगवान् हो। जसले चाहिँ थालको भातलाई भगवान् मान्दैन त्यो मान्छेले 1 देखि 2 दिन भात नखाएर देखाओस्, हिम्मत छ भने 2 दिन भात नखाएर देखाओस्, अनि भगवान् को रहेछ भन्ने कुरो त्यहाँ ठ्याक्कै चिन्छ पहिला चाहिँ।
बमजनले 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 एक महिना भात नखा होइन बमजनले तराईमा त्यस्तो।
ए त्यस्ता त बमजनले एक महिना भात खाए खाएन त जङ्गलमा गएर कसले हेर्नु त, त्यो वायात कुरा नगर्नु। लाइभ तपाईँ ल मिडियामा आउनुहोस्, 24 our live हामी खिचिन्छ युट्युबमा, म पनि युट्युब च्यानल लिएर आउँछु तपाईँकोमा। 2 दिन भात नखाएर देखाउनुहोस्, केही पनि अन्न त्यागेर, पुरै अन्न र पानी त्यागेर 2 दिन बसेर देखाउनुहोस्, त्यस पछाडि थाहा हुन्छ कि तपाईँको भगवान् को रहेछ भन्ने कुरो। पहिला फर्स्टमा चाहिँ त्यो हो।
बमजमले त अहिले उसिने भात खाएर बस्या होला।
पहिलो भगवान् भनेको हाम्रो भात नै हो, पानी नै हो, होइन? त्यस पछाडिको दोस्रो भगवान् भनेको चाहिँ मेरो आफ्नो शरीर बाँचिसकेपछि मेरो जिम्मेवारी भनेको मेरो परिवारलाई बचाउने जिम्मेवारी हुन्छ। मेरो श्रीमती, छोराछोरी, बाबुआमाले भात खायो कि खाएन, पानी पियो कि पिएन भन्ने मेरो दोस्रो जिम्मेवारी हुन्छ। जब यो घाँसको जिम्मेवारी सकिसकेपछि अब बाँसको जिम्मेवारी हुन्छ। कुनै ठाउँमा बस्ने सुरक्षित ठाउँ छ कि छैन, सुरक्षित ठाउँ हेर्ने हुन्छ। घर भनेको नि एउटा भगवान् हो। हेर्नुहोस्, कण कणमा भगवान् हुन्छन् भनेपछि एउटा कण, एउटा पार्टिकल्स, डस्ट पार्टिकल्समा भगवान् हुन्छ। किनभने डस्ट पार्टिकल्स बनाउने भगवान्ले नै हो। एउटा कण कणमा भगवान् हुन्छ भने मेरो घरमा why not his here, मेरो घर पनि भगवान् हो। पहिला मेरो भात भगवान् हो, दोस्रोमा मेरो चाहिँ नि घर भगवान् हो, तेस्रोमा चाहिँ नि लुगा फाटो कपडाहरू भगवान् हो। पहिला यो सबै चिज भगवान् हो। त्यस पछाडिको भगवान् भनेको चाहिँ अब मेरो समृद्धिको लागि चाहिँ अब अहिले को छ भन्दाखेरि मेरो सम्पूर्ण प्रयास, मेरो सम्पूर्ण लगानी भनेको चाहिँ सेयर बजारमा छ। अब सेयर बजारमा मैले सम्पूर्ण लगानी गर्दाखेरि कहाँबाट चाहिँ मैले चाहिँ उपलब्धि गरेको छु भन्दाखेरि फाइनेन्स सेक्टरबाट मैले गरेको छु। फाइनेन्स सेक्टरमा उपलब्धि मैले कसरी गरेको छु भन्दाखेरि त्यहाँ एकजना मान्छे छ जसले चाहिँ दिनको 15-20 लाख किता चाहिँ बाई अर्डर राखेर चाहिँ नि जस्तोसुकै सप्लाई पनि खान रेडी हुन्छ। हेर्नुहोस्, चाहे उसले चाहिँ त्यो खाएको नहोस् तर देखिएको छ। त्यो देखिएको कारणले गर्दाखेरि त्यहाँभन्दा तल 1 रुपियाँ पनि घट्दैन। हेर्नुहोस्, भनेपछि अब मेरो यो घाँस बाँस कपासको सम्पूर्ण व्यवस्था गरिसकेपछि मैले अब फ्युचर सेभिङको लागि अलिअलि पैसाहरू कमाउनु पर्ने रहेछ, पैसाले मात्रै यो जगत किन्न सकिँदो रहेछ भनेपछि अब त्यो पैसा कमाउने माध्यम को हो भन्दाखेरि पैसा कमाउने माध्यम भनेको दिपेन्द्र अग्रवाल हो। र दिपेन्द्र अग्रवाल चाहिँ घाँस बाँस कपास पछाडिको चौथो भगवान दिपेन्द्र अग्रवाल हो, होइन? यदि प्रकाश पन्त सरले मलाई कुनै एउटा स्क्रिप्ट, अरुणजी तपाईँ यो किन्नुहोस् भनेर चाहिँ किनाएर यदि म प्रफिटमा जान्छु भने, म फाइदामा जान्छु भने र मेरो स्वास्नी छोराछोरी परिवार सबैले त्यो फाइदाको चाहिँ नि अनुभव गर्न सक्छन् भने प्रकाश पन्त मेरो लागि भगवान हो। तर प्रकाश पन्तले त त्यो यहाँ भन्दैनन्, लक्ष्मी प्रसाद नेउपानेले त त्यो भन्दैनन्, रिया सिसले त त्यो भन्दैनन्, कसैले पनि त्यो भन्दैनन्, नेपोलीजीले भन्दैनन्। भनेपछि कसले भन्छ त भन्दाखेरि दिपेन्द्र अग्रवालले भन्छ। हेर्नुहोस्, भनेपछि मेरो घाँस बाँस कपास पछाडिको चौथो भगवान भनेको दिपेन्द्र अग्रवाल हो। र चौथो पछाडिको अन्य भगवान भनेको चाहिँ को भन्दाखेरि हामीले जुन
यो भाषण सुन्यो भने त दिपु दाई पनि इमोसनल हुनुहुन्छ होला। सुनाइदिनु त। बढाउनुभन्दा अगाडि पहिला यही अरुण दाईलाई म यो बढाउँछु अरुणजी भन्नुहुन्थ्यो होला। हामीले नि नाफा कमाउनु पाउँथ्यौँ।
रिया सिसले पनि दिपु दाई, दिपु दाई कुन सेयर किन्ने होला दिपु दाई, म साह्रै डुबेको छु भनेर भनेको सुन्नेकै हो शब्दहरू। हेर्नुहोस्, त्यसले गर्दाखेरि हेर्नुहोस् प्रकाश दाई, यदि कोही छन् यहाँ माइका लाल हिम्मतवाला जसले चाहिँ फलानु सेयर किन्नुहोस्, यसबाट चाहिँ कन्फर्म 10-20% मुनाफा हुन्छ भनेर छाती ठोकेर भन्छ भने त्यो मान्छे चाहिँ हाम्रो लागि भगवान् हो।
मैले भने छैन है, मुखले चाहिँ भने छैन, च्याटले चाहिँ यसो जोकिङ लेखा हो।
किनभने त्यो आएको पैसाले, त्यहाँबाट कमाएको पैसाले मैले चाहिँ नि घाँस बाँस कपास बास्ने छोराछोरी बाबामा पाल्न सकेको हुन्छु। हेर्नुहोस्, यदि कसैको हिम्मत छैन भने त्यो मान्छे भनेको चोबाट उठेको हुन्छ, त्यो मान्छे भनेको चो नै हो। हेर्नुहोस्, यो क्लब हाउसमा सबै चो नै हो। र यो मेरो जुन यो एनालाइसिस छ,
अरुणजी, कुरो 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 अरुणजी हेर्नुहोस्, तपाईँ पहिला माइक अफ गर्नुहोस् है।
तपाईँले म छु म छु भन्नुहुन्छ, तर जिन्दगीमा तपाईँले त्यो म छु भनेर एक सुकोको चाहिँ तपाईँले हामीलाई कुनै सूचना दिनुभएको छैन जसले गर्दाखेरि मैले एक रुपियाँ कमाउन सकौँ।
मैले भन्दैछु त, भन्दैछु त, म भन्दैछु अरुणजी, म भन्दैछु त।
भनेपछि तपाईँ भएको अस्तित्व के फाइदा छ?
यहाँ तपाईँलाई अब एउटा हाम्रो हेर्नुहोस्, चराचुरुङ्गीले उसको घाँस बाँस कपास चराचुरुङ्गीले उसले बच्चा पनि पालेको छ, उसको घर पनि छ, उसको तपाईँभन्दा खुसी त्यो चरा नै छ।
तपाईँ हुनु र नहुनुमा हामीलाई के फाइदा छ भन्नुहोस् न।
त्यो चराचुरुङ्गी नै तपाईँभन्दा खुसी छ। तपाईँ त मनुष्य पर्नुभयो, तपाईँ दुखी दुखी प्रजातिमा पर्नुभयो। त्यो चराचुरुङ्गीलाई नि त उसको पनि त जीवन चलिराखेको छ, तपाईँभन्दा खुसी छ, उसको घर घर पनि छ, घाँस बाँस कपास सबै छ उसँग। तपाईँ त्यो चराचुरुङ्गीभन्दा किन दुखी हुनुभयो, मलाई त्यो भन्नुहोस्। किन दुखी हुनुभयो? किन भन्दा तपाईँ मनुष्य हो।
आफ्नो आत्मा मारेर कमाएको पैसा के काम हो अरुणजी?
प्रकाश दाई, who tell you, who tell you कि म चराचुरुङ्गी भन्दा म दुखी छु? Who tell you? How you know? How you know?
I know you are you are more than.
चराचुरुङ्गीले त कहिले पनि मैले घाँस बाँस कपास पाइनँ भन्दैन। घाँस बाँस कपास उसले त उसको बास पनि छ, बाँसमा तपाईँको जस्तो सिमेन्टीको कङ्क्रिटवाला घर।